दर्शकवृन्द नमस्कार, म कविराज विशी। कार्यक्रम कृषि बहसमा यहाँलाई स्वागत छ। हामी कृषि प्रधान देशका नागरिक, हामी कृषिमा आत्मनिर्भर अझसम्म पनि बन्न सकेका छैनौँ। नेपालको अर्थतन्त्रको मेरुदण्ड कृषि, यसको संवाहक किसानका पहिचान र समावेशी कुराहरू बेला बखतमा उठ्ने गर्छन् र पनि सरकारले यसको विषय महत्त्वपूर्ण अभियान चाल्न सकेको छैन। कृषकका लागि सरकारले कस्तो योगदान दिनुपर्ने हो, अबको विकास कस्तो किसिमको कृषि आधुनिकीकरणबाट सम्भव छ? सङ्घीयताको निर्वाचनपछि सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको नारालाई कृषि क्षेत्रले कसरी अगाडि बढाउन सक्छ, यिनै विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग तीनजना अतिथि हुनुहुन्छ। राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रका प्रमुख राजेन्द्रनाथ अधिकारी, यसै गरी राष्ट्रिय कृषक समूह महासङ्घका संस्थापक अध्यक्ष उद्धव अधिकारी र कृषि पत्रकार कमला भट्टराई। यहाँ तिनजनालाई कृषि बहसमा स्वागत छ।
धन्यवाद।
अधिकारीजी, राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रले के कसरी काम गर्छ, के के काम गरिरहेको छ अहिले?
यो अब खास गरिकन आलु तरकारी तथा मसला बालीसँग सम्बन्धित अफिस हो, राष्ट्रिय कार्यक्रम हो। राष्ट्रिय हिसाब किताबबाट यसले नीति निर्माणका कामहरूदेखि लिएर कस्ता किसिमका कार्यक्रम सञ्चालन गर्ने भन्ने हिसाब किताबबाट काम गर्छ।
जस्तो आलुको बिउ बिजनहरूमा पनि समग्रमा कृषकसम्म कसरी पुर्याउँछ अथवा यहाँ उत्पादन मात्रै गर्ने अथवा अनुसन्धान मात्रै गर्ने, के गर्ने?
विगतका वर्षहरूमा आलुलाई हेर्दाखेरि विगतका वर्षहरूमा पनि बिउ आलु आत्मनिर्भर कार्यक्रम सञ्चालन भइरहेको थियो भने केही वर्ष 2-3 वर्ष जति यो चाहिँ अब कार्यक्रमहरू रोकियो। त्यस पश्चात यस वर्षदेखि फेरि अब बिउ आलुमा आत्मनिर्भर हुने हिसाब किताबबाट कार्यक्रमहरू सञ्चालन गरिरहेको छ र यो साल हामीले अब सूचना पनि प्रकाशन गरेका छौँ। करिब 9 जिल्लामा, तराईका 5 जिल्ला र पहाडका 3 जिल्लामा यो बिउ आलु आत्मनिर्भर कार्यक्रम सञ्चालन भइरहेको छ। आलुको खास गरिकन अहिले एउटा मेन इस्यु भनेको के हो भने आम मिडियाहरूमा पनि आइरहेको छ, आलु चाहिँ बढी मात्रामा आलु यत्रो उत्पादन हुन्छ देशमा, तैपनि आलु चाहिँ प्रशस्त मात्रामा आयात भइरहेछ भन्ने कुराहरू आइरहेछ। तथ्याङ्कले करिब 5 अर्ब बराबरको आलु आयात भएको देखाएको छ। आलु उत्पादन किन बढी हुन सकेन त भन्ने प्रश्न उब्जिरहेको अवस्था छ। हो, यो आलु बढी उत्पादन हुन नसकेको अथवा आत्मनिर्भर हुन नसकेको एउटा प्रमुख कारण भनेको यसको बिउ आलुको शुद्धता नै हो। बिउ आलु राम्रो गुणस्तरयुक्त नभए कारणबाट यो आलुको आशातीत रूपमा उत्पादन बढ्न सकिरहेको छैन।
जस्तो विगतको तरकारी खेती हेर्ने हो भने अहिले हामी आत्मनिर्भर बन्दैछौँ जस्तो देखिन्छ नि।
विदेशी एकदम अब अहिले पहिलेको तुलनामा अहिले तरकारीमा चाहिँ धेरै आत्मनिर्भर भएका छौँ अन्य बालीहरूको दाँजोमा। तरकारी भन्नाले आलु र प्याज पनि पर्ने, तर आलु र प्याजको आयातले गर्दाखेरि हामी तरकारीमा आत्मनिर्भर भएनौँ भन्ने कुराहरू आइरहेको अवस्था छ। त्यसैले गर्दाखेरि पनि हामीले आलु र प्याजलाई फोकस गरेर अहिले कार्यक्रम सञ्चालन गरेका।
जस्तो भट्टराईजी, कस्तो छ, हामी त पुलको काम गर्ने हो, कृषक अनि सम्म यो राज्यको संयन्त्रसम्म काफी पुलको काम गर्ने, कसरी काम गर्नुभएको छ, के देख्नुहुन्छ तरकारी खेतीमा कस्तो छ हाम्रो नेपालको उत्पादन?
अहिलेको अवस्था हेर्ने हो भने चाहिँ समग्र कृषि क्षेत्रमा तरकारी खेती भनेको एउटा चाहिँ नगदे बाली होइन, एउटा व्यावसायिक रूपमा खेती गर्ने भन्ने बित्तिकै के गर्ने भन्दा तरकारी खेती गर्ने। आम किसान अब आम युवावर्ग जो विदेश गएर नेपालमा केही गर्छु भनेर आउनुभएको छ, केही लगानी गर्नु भनेर, त्यो चाहिँ एउटा अवस्था चाहिँ एउटा के छ भने व्यावसायिक भन्ने बित्तिकै तरकारी खेती गर्ने भन्ने एउटा सिनारियो चाहिँ बजारमा त्यो छ होइन। किसानहरूमा आज पनि त्यो नै बढी लोकप्रिय देखिन्छ, किनभने यो एउटा नगदे बाली पनि भयो, लगाएर तुरुन्तै आम्दानी पनि लिन सकिने। त्यो सँगसँगै एउटा चाहिँ कस्तो पनि छ भने एकदम अनुदान केन्द्रित काम गर्ने अथवा अनुदानमा आधारित भएर अनुदान आउँछ त्यसपछि त्यो आएपछि म यो काम गर्छु भन्ने त्यो खालको एउटा वर्ग के त्यो किसानमा पनि व्यावसायिक गर्नेमा पनि धेरै खालको वर्ग छन्, त्यो मध्येमा नि अनुदान केन्द्रित भएर गर्ने किसानहरूको पनि सङ्ख्या एकदम व्यापक देखिन्छ होइन।
जस्तो अनुदान हुने बेलासम्म काम गर्ने कृषक उत्पादन गर्छ, त्यसपछि चटक्क
त्यसले गर्दा त्यस्तोमा चाहिँ कस्तो भयो भने राज्यको पोलिसीगत अवस्था पनि नीतिगत समस्या पनि धेरै नै छ कि। सो हाम्रो जुन अनुदानको कार्यक्रमहरू चाहिँ कस्तो भइदियो भने इन्फ्रास्ट्रक्चर केन्द्रित भइदियो होइन। अगाडि अनुदान दिने, यो यो बनाउनु अनि त्यसपछि यति पर्सेन्ट हामीले अनुदान दिन्छौँ भन्ने खालको एउटा त्यो भइदियो। अनि किसानलाई त यो अनावश्यक रूपमा कागजी प्रक्रियादेखि लिएर धेरै कुरामा समस्या के। अब जबकि किसानले त इन्डियन तरकारीसँग कम्पिटिसन गर्नुपर्ने अवस्था छ नेपाली किसानले होइन।
लागत खर्च घटाउने कसरी भन्ने भन्दा पनि इन्फ्रास्ट्रक्चरमा यो अब जस्तो विदेशी अब इजरायल गएर आए, के गरेर आए, ग्रिन हाउसमा अनुदान दिने, यो दिने, त्यो दिने, ट्र्याक्टरमा अनुदान। अब अहिले यन्त्रीकरण भन्ने बित्तिकै ट्र्याक्टरमा अनुदान भन्ने मात्रै छ कि ट्र्याक्टर भनेको नै यन्त्रीकरण हो भन्ने धेरै किसानहरूमा धेरै अब पोलिसीगत लेभलमा पनि त्यो छ, बुझाइको समस्या पनि छ होइन एउटा चाहिँ।
जनचेतना बुझाइको कमी पनि छ।
अनि त्यसपछि धेरै भनेको चाहिँ किसानको समस्या भनेको चाहिँ के हो भने मुख्य समस्या भनेको हाम्रो उत्पादन समस्या होइन, लागत खर्च कम गर्न सक्नु नसक्नु र बजारको चाहिँ व्यवस्थित हुन नसक्नु किसानको मुख्य समस्या त्यो हो अहिलेको नेपाली किसानको समस्या भनेको चाहिँ। किनभने अब अहिले यो 6-7 वर्षको बिचमा मैले जुन किसानहरूसँग नजिक भएर काम गरिरहेको छु त्यो बिचमा देखिएको समस्या भनेको चाहिँ यो नै हो। यसले चाहिँ
जस्तो उद्धव अधिकारीजी, समस्या के देख्नुहुन्छ?
हजुर,
उहाँले भने जस्तै किसानमा जनचेतना कमी हो या त्यो कुनै प्रोजेक्ट अथवा कार्यक्रम छ भने किसान उत्पादन गर्ने, त्यसपछि उत्पादनमा न्यून एकदम पछाडि हट्ने,
अब एकदमै यसको चाहिँ समस्या के हो भने नि, अघि सरले भन्नुभयो नि, हामीले भइरहेको एउटा चाहिँ कृषि पद्धतिबाट हामी चाहिँ व्यावसायीकरणमा कसरी जाने भन्ने चिन्ता चाहिँ अहिले नेपालमा कृषिसँग सम्बन्धित दस्तावेजहरू संविधानदेखि लिएर सामान्य कार्यविधिसम्मलाई निकै ठुलो चिन्ता छ र त्यसको ड्राइभ गर्ने पोलिसी मेकरहरूको पनि निकै ठुलो चिन्ता देख्छु म, कसरी व्यावसायीकरणमा जाने भनेर। तर समस्या कहाँ देखिँदैछ भने जबकि हामी हिजो यो निर्वाहमुखी खेती भनेर निर्वाहमुखीलाई बडो सत्तो सराप गर्ने गर्छौँ, अहिले चाहिँ आयातमुखी भएका छौँ हामी। निर्वाहमुखीबाट चाहिँ हामी निर्यातमुखीमा बनाउने राज्यको सपना हो, तर हामी के भएका छौँ, दुर्भाग्यवश चाहिँ आयातमुखी भएका छौँ।
निर्यात हुनुपर्ने हो तर आयातमुखी भयो।
त्यो आयातमुखी हुनुको मुख्य कारण भनेको चाहिँ हामीले गरिरहेको एउटा प्रणालीलाई एक खालको इग्नोर गऱ्यौँ, व्यवस्था गऱ्यौँ र हामीले गर्नै नसक्ने खालको एउटा भनौँ न यो व्यावसायिक धारलाई चाहिँ हामीले बढी अँगाल्ने प्रयत्न गऱ्यौँ। त्यो 13 सालदेखि आजसम्म जब जतिखेर पञ्चवर्षीय योजनाको योजनाबद्ध चाहिँ योजनाको सुरुवात भयो, आजसम्म आएर हेर्दाखेरि चाहिँ हामीले ठ्याक्कै त्यो टेक्न नसक्ने, जस्तो अघि रायन सरले भन्नुभयो आलु लगभग हामी 5 अरब बराबरको आयात गर्यौँ। आलु र आलुजन्य गत चाहिँ आर्थिक वर्षको तथ्याङ्कलाई अन्त्यमा किनभने 15 अरब 12 करोडको चाहिँ हामीले आलु र आलुजन्य उत्पादन मात्रै हामीले आयात गरिरहेको अवस्था छ होइन। अब आयातको ग्राफ चाहिँ नि 2 खरबभन्दा बढी नआएको अवस्था छ र अब हामी चाहिँ के छ भने एकातिर गरिरहेका किसानहरू खेतीपातीबाट बाहिर ल्याउँदैछौँ, गोठहरू भत्किँदैछन्, गाईबस्तुहरू सडकमा आउँदैछन्, अनि चाहिँ हामी एकातिर अर्कोतिर चाहिँ होइन अब कमर्सियल फार्मिङलाई प्रमोट गर्ने भनेर चाहिँ राज्य त्यतातिर लागिरहेको जस्तो देखिन्छ।
सरकार यान्त्रिकरण गर्ने भन्दा आज के
हो, एकदमै अब यान्त्रिक, अब सुन्दा एकदमै राम्रो गर्नुपर्छ यो होइन, तर अब कुन तहको यान्त्रिकरण हो, हाम्रो जमिन कस्तो छ, स्ट्रक्चर कस्तो छ, हाम्रा सम्भावनाहरू के छन्। यान्त्रिकरण भन्दैमा हामीले हिजोदेखि अब लगभग 5000 वर्ष अगाडिदेखि गर्दै आएको खेतीपातीलाई धान्ने खालका यन्त्र उपकरणहरूलाई परिष्कृत परिमार्जित गर्ने यान्त्रिकरण एउटा हुन सक्ला, एउटा चाहिँ ठ्याक्कै थर्ड कन्ट्रीबाट किनेर ल्याएर यहाँ चाहिँ नि उपयोग गर्ने खालको चाहिँ नि यान्त्रिकरण अर्को हुन सक्ला। त्यसैले अब यसको व्याख्या चाहिँ नि एकदमै अब हाम्रो नेपाल अनुकूलको नीतिहरू चाहिँ नबन्नु र त्यो चाहिँ नि हामी ठ्याक्कै अहिले जुन अप्ठ्यारोमा परिराखेका छौँ त्यो नेपाल अनुसारको नीति नबन्ने र भएका नीतिहरूको कार्यान्वयन नहुने नै मुख्य समस्या हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो यान्त्रिकरण भन्नाले पहाडमा ट्र्याक्टर दिएर त काम छैन, त्यो समय सुहाउँदो जस्तो परिवेश अनुसार त्यो कुन कहाँ के छ त्यसको अनुसन्धान गरेर र मात्र कृषिलाई यान्त्रिकरणको आवश्यक छ।
सरलाई अब सानो उदाहरण दिउँ। अहिले जस्तो भनौँ न, जङ्गलमा उम्रिएको घाँस खाएर, खेतबारीमा उम्रिएको घाँस खाएर एउटा गोरु चाहिँ नि बाँच्थ्यो होइन, त्यसले सामान्य पराल पिठोहरू खान्थ्यो होला र त्यसले के गर्थ्यो भने तपाईँ हाम्रो खेतीपाती चलाउँदै आएको थियो। अब अहिले के छ भने हामी तेस्रो विश्वबाट चाहिँ तेस्रो देशबाट डलर तिरेर ल्याएको पेट्रोलियम पदार्थ चाहिँ जो अहिले व्यापार घाटामा सबभन्दा बढी कन्ट्रिब्युसन गरिरहेको छ, त्यस्तो चिजहरू जो चाहिँ एउटा नट चाहिँ पनि हामीले विदेशबाट मगाउनु पर्ने चिजहरू छ, त्यस्तो चिजहरूमा चाहिँ हामी जस्तो एउटा सिटामोलै नपुग्ने खालका दूरदराजका हाम्रा भूगोल छन्, त्यस्ता ठाउँहरूमा चाहिँ हामीले त्यस्तो खालको यान्त्रिकरणको प्रवर्धन गर्ने प्रयत्न गरिरहेका छौँ। अब त्यो चाहिँ कस्तो भने अलिकति हामीसँगै भएका हिजोकै पूर्वाधार ठिक छ, गोरु नै जोतिराख्नुपर्छ भन्ने छैन, त्यसमा चाहिँ अरू बायोफ्युलहरू युज गर्न सकिने खालका कुनै हुनसक्छ कि सोलरमा आधारित कुनै तपाईँको प्रविधिहरू हुनसक्छ कि होइन, त्यस्तो त्यस्तो चिजहरूमा चाहिँ अलिकति जोड दिन सकियो भने चाहिँ हुन्थ्यो। अब जस्तो भनौँ न सरकारका कार्यक्रमहरू, गैर सरकारी सङ्घ संस्थाका कार्यक्रमहरू पनि विशेष गरेर हामीले भूकम्पताका निकै त्यो पावर टिलर साना ट्र्याक्टरहरू बाँडेको देख्यौँ। अब सरहरूले अहिले अध्ययन गर्नुभयो, एकचोटि गाउँ डुल्नुभयो भने ती सबै अहिले बाख्रा बाँध्ने ठाउँमा थन्केर बसेका छन् होइन।
त्यो बनाउन ल्याउन सक्ने अवस्था पनि छैन र त्यहाँ मिस्त्री बोकेर लान सक्ने अवस्था पनि छैन। त्यसैले अलिकति हाम्रो चाहिँ यो माटो सुहाउँदो, भूगोल सुहाउँदो, हाम्रो चाहिँ वस्तुस्थिति सुहाउँदो खालको नीतिहरू कार्यक्रमहरू नभएर नै हामी यो अप्ठ्यारोमा पुग्यौँ कि भन्ने लाग्छ मलाई चाहिँ।
अधिकारी, के साँच्चै हामीले त्यस्तो माटो सुहाउँदो अथवा हाम्रो यहाँ परिवेश सुहाउँदो बिउहरू उत्पादन गर्न नसकेका हौँ, के छ?
उद्धव सर अब केही हदसम्म उहाँ ठिकै हो, तर अब केही पनि भएन भन्ने कुरो त होइन होला जस्तो मलाई लाग्छ। किनभने अब हामी होइन जस्तो अब उदाहरणको लागि तरकारीकै कुरा गर्ने हो भने हामी सानो सानो हुँदाखेरि आजभन्दा अब 40 वर्ष अगाडिको कुरा गऱ्यौँ भने हामीले 80 ग्राम एकजना मान्छेको भागमा एक दिनमा 80 ग्राम मात्र तरकारी खाइरहेको थियो भने अहिले करिब करिब हामी तरकारी जति उत्पादन गरेका छ आत्मनिर्भर, करिब करिब आत्मनिर्भर भएको छौँ।
कृषिमा केही न केही भएको छ भन्ने त देखिएको छैन बात।
हाम्रो तरकारीको इन्टेक चाहिँ अहिले 300 ग्राम धन्न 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 पुगिसकेको छ। केही नगरेको भए त यो हुँदै हुँदैन थियो, एउटा कुरा। अर्को कुरो हामीले यसो उद्धव सरले नै विचार, उद्धव सर र मेरो त एज अब त्यति अन्तर छैन होला, 5-7 वर्ष अन्तर होला, भए तापनि उहाँलाई पनि यो अनुभव होला। उहाँ त झन् काठमाडौँको बासी हुनुहुन्छ। काउली खानलाई हामी ठ्याक्कै पुस माघ बाहेक, मङ्सिर पुस माघ बाहेक अरू बेलामा काउली खानै पाउँदैन थियौँ भने अहिले हरेक घरमा हामीले जुनसुकै बेला पनि काउली खान पाउँछौँ। कालीमाटी मार्केटमा हरेक दिन काउली पाइन्छ। केही नगरेको भए यो हुने थिएन जस्तो लाग्छ कि। अब मेरो विचारमा कुनै पनि देशले सम्पूर्ण चिज चाहिँ उत्पादन गर्न सक्दैन के, मलाई त्यस्तो लाग्छ। आलु उत्पादन हुन सक्छ, त्यही भएर आलुमा हामी लागिरहेछौँ। प्याज हामीले पटक पटक कोसिस गरे हो, प्याज मिसन पनि आयो। प्याज मिसन आउँदाखेरि पनि हामीले अब प्याज आशातीत रूपमा लक्ष्य अनुरूप हामीले उत्पादन गर्न सकेनौँ, सफल भएनौँ, तैपनि हामी लागिरहेछौँ। तर मलाई चाहिँ कस्तो मेरो व्यक्तिगत
जस्तो आलुको बिउ हुन्छ नि, तराईमा एक जातको सिफारिस हुन्छ होला, यो मध्य पहाड त्यसपछि पहाडी हुन्छ, कस्तो हुन्छ यसको के छ?
होइन अब के छ भने अब तराईतिर सिफारिस गरेको भिन्नै किसिमको, अहिले हामीले आलुमा करिब किसानहरूलाई सिफारिस गरेको 13वटा जातहरू छन्। यी 13 जातमध्ये केही तराईतिर हुने खालका जातहरू छन् भने केही पहाडतिर, मध्य पहाड अथवा उच्च पहाडमा हुने जातहरू छन्। त्यो किसानहरूले आफ्नो क्षेत्रमा जुन किसिमको जात हुन्छ त्यही किसिमको जात लगाउनु पर्ने हुन्छ।
जस्तो आलुको मूल बिउ उत्पादन हुन्छ नि, त्यस्तो किसानहरूले गर्न सक्छन् या हामी कुनै अनुसन्धान केन्द्र अथवा कृषिले के गर्नुपर्ने?
किसानहरूले गर्न सक्दैनन् त्यो। त्यही भएर हामीले 2 वर्ष अगाडि किसानको लेभलमा, किसानहरूको लेभलमा नभनौँ, अलि अगुवा किसानहरूलाई टार्गेट गरेर मूल बिउ उत्पादन गर्ने कार्यक्रमहरू राख्यौँ। अहिले प्राइभेट सेक्टरमा करिब करिब पहिले आलु अनुसन्धान कार्यक्रममा मात्र मूल बिउ उत्पादन हुन्थ्यो भने अहिले 8वटा जति त्यस्ता प्राइभेट कम्पनीहरू छन्, ती कम्पनीहरूले आलुको मूल बिउ उत्पादन गर्ने गरेका छन्। त्यो मूल बिउ अनि त्यसैलाई टार्गेट गरेर अहिले बिउ आलु आत्मनिर्भर कार्यक्रम सञ्चालन हुन लागेको हो। वार्षिक रूपमा करिब 1.5-2 लाख मात्र मूल बिउ उत्पादन हुन्थ्यो भने यही साल करिब करिब हाम्रो अब 4 लाख 4.5 लाख जति मूल बिउ उत्पादन भइरहेको छ। ती 4.5 लाख मूल बिउमा चाहिँ हाम्रै कार्यक्रमबाट करिब करिब 3 लाख जति मूल बिउ चाहिँ अहिले किसानहरूको समूहमा यही बिउ आलु आत्मनिर्भर कार्यक्रमबाट जाँदैछ, जुन चाहिँ उन्नत बिउ उत्पादन गर्नको लागि यो फेरि अब 3-4 साइकल जानुपर्छ। यो मूल बिउ यसपालि उत्पादन भएको छ भने 4 वर्षपछि मात्र त्यो बिउ चाहिँ खायनमा प्रयोग हुन्छ, उत्पादन।
भट्टराईजी, तपाईँ कृषि मासिक पत्रिकाको सम्पादक पनि हुनुहुन्छ, जस्तो कृषकका समस्या के देख्नुहुन्छ अनि कृषकका समस्यालाई हामीले पोलिसी लेभलसम्म कसरी काम गरिरहेका छौँ?
कृषकको समस्या मैले अघि पनि भनेँ होइन, अघि लागत खर्चको समस्या, प्रविधि मात्रै समस्या होइन। प्रविधिगत रूपमा त किसानले अब गभर्मेन्टको हाम्रो सेवा भनेको नेपाल सरकारले दिने प्राविधिक सेवा भनेको अहिले पनि त्यो 20-25% अराउन्ड हो। त्योभन्दा अरू चाहिँ किसान जाने भनेको सिधै एग्रोभेटहरूमा हो। 70% भन्दा बढी किसानहरू जाने सिधै एग्रोभेटमा हो। एग्रोभेट व्यवसायको चाहिँ कस्तो छ अहिलेको नेपालको अवस्था भनेको मैले यो तरकारी खेतीसँगै जोडेँ होइन। अहिले जति पनि तरकारी खेती गरेका किसानहरू हुनुहुन्छ उहाँहरूले डाइरेक्ट सेवा लिने भनेको एग्रोभेट व्यवसायीहरूवालाहरूसँगै हो। उहाँहरूसँग गएर केही समस्या रोग किरामा केही समस्या रोग किरा लाग्यो बोट बिरुवामा भनौँ न तरकारीमा केही भयो भने उनीहरू सिधै जाने भनेको किसान जाने भनेको एग्रोभेटमा हो। तर एग्रोभेट व्यवसायीहरूको चाहिँ प्राविधिक क्षमता यति कमजोर छ कि जम्मा अब योभन्दा पहिला त अहिले भर्खर 2 वर्ष 3 वर्ष मात्रै भयो, अहिले चाहिँ एक हप्ता ट्रेनिङ दिनुपर्छ एउटा एग्रोभेट व्यवसाय सञ्चालनको लागि, नत्र भने एक दिनको एउटा ट्रेनिङले किसान एउटा एग्रोभेट व्यवसायीले चाहिँ अब त्यो यति भनौँ न एमएससी एजी गरेको एकजना विज्ञले पनि थाहा नभएको फङ्गिसाइड इन्सेक्टिसाइडदेखि धेरै कुराहरू हुन्छ नि, होइन होइन त्यो एक दिनमा अब त्यो के गरी के बुझ्छन् होला एग्रोभेट व्यवसायीले होइन।
18 महिना पढेको एओजी सकिँदैन त्यसरी।
त्यस्तो एकदम कमजोर अवस्था प्राविधिक रूपमा चाहिँ त्यस्तो खालको
उनीहरूले बिउ बिजन पनि त राज्यले सिफारिस गरेको बिउ बिजन ल्याउँदैनन्, बाहिरबाट नाकामा हाम्रो खुल्ला सिमाना भएको कारणले त्यो बिउ पनि ल्याएर बेच्छन् नि,
होइन होइन त्यो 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 त यस्तो हो, पोलिसीगत लेभलमा अलिकति हामीले कडा निगरानी राख्न सक्यौँ त्यो भनेदेखि त्यस्तो ठुलो समस्या होइन होइन। अर्को एउटा कुरा त्यो हो भने अर्को चाहिँ के छ भने जस्तो हामी व्यावसायिक कृषि व्यावसायिक कृषि भनिरहेका छौँ होइन, तर के छ भने यो जुन कर छुटको कुरा छ नि, कर छुटको कुरा चाहिँ जस्तो किसानले धेरै प्रयोग गर्ने इन्सेक्टिसाइड, फङ्गिसाइड र बिउ, यो तिनवटा चिज बाहेक अरू चिजमा कर छुट छैन, ट्याक्स छुट छैन। व्यवसायीले ट्याक्स मजाले तिरेर लिएर आउँछन्, व्यवसायीलाई महँगो हुने बित्तिकै किसानलाई महँगो हुन्छ। जस्तो तरकारी खेतीमा विशेष गरी कुरा गर्नुहुन्छ भनेदेखि तरकारी खेतीमा चाहिँ यो एनपिके मतलब जुन युरिया डिएपी पोटास छ नि त्योभन्दा पनि धेरै प्रयोग हुने भनेको चाहिँ तपाईँको सूक्ष्म खाद्य तत्त्व स्प्रे गरेर दिने अथवा जुन ड्रिप इरिगेसन अहिले जुन फोटा सिँचाइ प्रविधिबाट पनि प्रयोग गर्न सकिन्छ। लिक्विड फर्टिलाइजर अहिलेसम्म नेपालमा लिएर आउने पोलिसी अहिलेसम्म बनेको छैन होइन। लिक्विड फर्टिलाइजर नभएको कारणले गर्दाखेरि के छ भने किसानले जुन लेभलमा उत्पादन गर्न त्यो बिरुवाले जुन उत्पादन दिन सक्ने क्षमता थियो नि त्यति उत्पादन गर्न सकेका छैनन्। त्यो हुने बित्तिकै अहिले काठमाडौँ आसपासमा जुन तपाईँले टनेलमा टमाटर खेती व्यापक रूपमा देख्नुहुन्छ अहिले पनि होइन, हामीले नि धेरै किसानहरूसँग नजिक भएर काम गरिरहेका छौँ। उनीहरूको लागत खर्चको कुरा गर्नुहुन्छ भने पर केजी उनीहरूको 30 देखि 35 रुपियाँ लागत खर्च पर्न आउँछ 1 किलो टमाटर उत्पादन गर्नलाई अहिले भनेपछि। अनि बजारको मूल्य तपाईँ आफै विचार गर्नुहोस्, कहिले 10 रुपियाँमा फाल्न परेको छ किसानले, कहिले 12 रुपियाँमा फाल्न परेको छ भनेपछि त्यो एकदम के अनब्यालेन्स, यो किसान आफै फ्रस्ट्रेट भएर जाने हो कि यो अवस्थाले गर्दाखेरि भन्ने जस्तो छ कि। त्यसले गर्दाखेरि चाहिँ के एड्रेस गर्न पर्ने हो हामीले ट्याक्स छुटमा? व्यवसायीले ट्याक्समा व्यवसायीले पाउने होइन क्या त्यो ट्याक्स छुट, किसानले पाउने हो नि त। त्यसले गर्दाखेरि जस्तो अब यो जुन ग्रिन हाउस स्ट्रक्चरको कुरा गर्दाखेरि पनि ग्रिन हाउस स्ट्रक्चरमा चाहिँ किसानले लिएर आयो पहिला छुट दिने भन्ने थियो, त्यसपछि फेरि किसानले लिएर आयो भने छुट दिने, किसान अथवा कृषक समूहले लिएर आयो भने भन्ने थियो। किसानले इन्डिया गएर अथवा जुनसुकै थर्ड कन्ट्री गएर आफै ग्रिन हाउस स्ट्रक्चर लिएर आउन सक्ने खालको किसान हुने हो भनेदेखि नेपालमा त छुट्टै भइसक्थ्यो होला नि कृषि होइन। त्यो खालको त्यो धेरै कुराहरू के। अनि जस्तो अब यन्त्रीकरणमै कुरा गर्नुहुन्छ भने ट्र्याक्टरको चाहिँ तयारी ट्र्याक्टर अथवा तयारी जुन यन्त्रहरू उपकरणहरू बाहिरबाट आयात गर्दाखेरि एकदम ट्याक्स छुट छ, 1% ट्याक्समा आउँछ होइन। अनि त्यसपछि अरू जुन पाट पूर्जा अथवा र मेटेरियलहरू लिएर आउनु पऱ्यो भने भारी ट्याक्स छ। व्यवसायीहरू आफै भन्नुहुन्छ धेरै छ, हामीले चाहिँ के अरे 60-65%सम्म हामीले कर तिर्नु परेको अवस्था छ।
कर तिर्नुपर्छ।
अनि अब कृषि मन्त्रालयकै पोलिसी लेभलमै हामीले सचिवहरूसँग कुरा गर्दाखेरि के भन्नुहुन्छ, किन यस्तो अवस्था, हामीले कति कुरा गरिसक्यौँ, लबिङ गरिसक्यौँ, अर्थ मन्त्रालय मान्दैन होइन। कृषिलाई चाहिँ पुरै के यो जुन राज्यले मन्त्रालयलाई नै कृषि मन्त्रालयको मात्रै काम हो कृषिको चाहिँ व्यावसायीकरण गर्ने भन्ने एउटा खालको चाहिँ के अरे केन्द्र लेभलमा त्यो खालको बुझाइ पनि रह्यो। अर्को कुरा चाहिँ के भयो भने कृषि क्षेत्र भनेको चाहिँ समग्र मन्त्रालयले काम गर्नुपर्ने क्षेत्र हो कि। अब सिँचाइको छुट्टै सिँचाइ भूमि सुधारदेखि धेरै कुरा जोडिएको छ होइन।
कृषिसँग सिँचाइ पनि जोडिएको छ, भूमि सुधार पनि जोडिएको छ, धेरै जोडिएको
कृषि मन्त्रालय भनेको कृषिको उत्पादन बढाउने काम कृषि मन्त्रालयको मात्रै हो भनेर टिको लाएर यदि छोड्ने हो भने नेपालको कृषि क्षेत्र कहिले पनि व्यावसायिक रूपमा अगाडि बढ्न सक्दैन। र नेपाली किसानले चाहिँ लागत खर्च घटाएर इन्डियन बजारको जस्तो तरकारी इन्डियाको नलिएर आउने भनेर हाम्रो जुन गभर्मेन्टले 81 जुन लिएर आयो अस्ति भर्खर एउटा पोलिसी लिएर आउने भन्ने कुरा भयो, पछि बिचमा ब्रेक गर्नु पऱ्यो किनभने नेपालको त्यो हिसाबको एक ठाउँमा उत्पादन भएको चिज भनौँ न, जुम्लामा उत्पादन भएको स्याउ लिएर आएर नेपाली किसानले काठमाडौँमा खान सकेको सजिलो गरी खान सकेको अवस्था छैन।
काम पाउँदैन,
पूर्वमा उत्पादन भएको के अरे भनौँ इस्कुस लगायतका अरू तरकारी यहाँ सजिलै रूपमा उपलब्ध हुन सक्ने पुग्न सक्ने अवस्था छैन।
पहाड पुग्न सक्दैन, पूर्वाधारको विकास छैन।
त्यो अवस्थालाई चाहिँ एड्रेस गर्ने कसरी भन्ने छैन। इन्डियाबाट तरकारी रोक्ने, ल विषादी भएको तरकारी उपभोक्ताले नखाने, तर तर के चाहिँ गर्ने यहाँभित्र, यहाँ आफै आत्मनिर्भर पनि हुनु पऱ्यो।
यहाँ आत्मनिर्भर हुनु पऱ्यो हामी।
यहाँ भएको चिज चाहिँ पूर्वको चिज पश्चिम, पश्चिमको चिज पूर्व पुग्ने एउटा सजिलो यातायातको व्यवस्था, धेरै कुरा के अहिले अब यति यो छोटो कार्यक्रममा धेरै कुरा गरेर साध्य लाग्दैन होइन, तर कस्तो भने धेरै कुरा समस्या छ यसमा।
अधिकारीज्यू, अनि के देख्नुहुन्छ समस्या? यो किसानका हुन्, राज्यको हो, अनि हजुरहरूले कसरी काम गरिरहनु भएको छ यो विषयमा?
अब किसानको त अब के दोष होला र होइन, ऊ त अहिले पनि आफ्नो कर्ममा जुति नै राखेको छ। यसलाई त्यो चुपो लाएर बसेका किसानलाई यो विगत यो जब यो औपचारिक संरचना बन्यो नि, सरकारी संरचनाहरू बन्यो नि, ल अब तिमीलाई म सबभन्दा राम्रो बनाउँछु, लिपोत गरेर तिमीलाई म राम्रो चाहिँ नि किसान बनाउँछु र नेपालको कृषिलाई समृद्ध बनाउँछु भन्न थालेदेखि यसको चाहिँ दुर्गति सुरु भएको छ। म राजन सरले अघि जे कुरा भन्नुभयो म सहमत छु, केही पनि भएन, शून्य नै भयो भन्ने कुरा होइन, केही भएको छ तर जति हुनुपर्ने भएन। अब अहिले समस्याको कुरा चाहिँ कहाँनिर हो भने हामी जहाँ बस्थ्यौँ हामी त्यहीँ खेतीपाती गर्थ्यौँ, हामीलाई खान पुग्ने 6 महिना 9 महिना 1 वर्ष र खाना पुगेर बिक्री पनि हामी गर्थ्यौँ होइन। अब त्यो एउटा पद्धति नै अहिले चाहिँ एक खालको कोल्याप्स भयो र बिस्तार बिस्तार यो सबै कृषि चाहिँ अब हिजो तपाईँको एग्रिकल्चर थियो होइन, तपाईँको सांस्कृतिक कृषि थियो, अहिले चाहिँ अब यसलाई चाहिँ एग्री बिजनेसको रूपमा लिएर जान थाल्यो होइन। यो चाहिँ अब यो चाहिँ व्यवसाय हो, यो चाहिँ अब यो पैसा हो, योबाट चाहिँ यो यसले चाहिँ किसानको त कुरै छोडौँ, सिङ्गो देशको समृद्धि यसबाटै सम्भव छ भन्नेबाट हेरियो। त्यसले गर्दाखेरि हामी अलिकति अप्ठ्यारोमा परेका हो। अहिलेको यो नेपाली कृषि चाहिँ हामी अलि अप्ठ्यारोमा पर्नुको कारण चाहिँ अब यो व्यावसायीकरणको हामी किन यति धेरै जोड दिइराखेका छौँ, जहाँ जुन देशमा कहिलेकाहीँ बहस हुन्छ, विकसित देशहरूमा 2-3% किसानहरूले खेतीपाती गर्छन् र उनीहरूले आफूलाई खाना पुर्याएर अरूलाई बेच्छन् भन्ने जुन खालको कुराहरू आउँछ। अब यो चाहिँ कस्तो भने हामीले हाम्रो देशको परिस्थिति हेरेर हामीले काम गर्नु पर्यो होइन। यो हाम्रो जहाँ चाहिँ हिजो भनौँ न अब 42-43 सालतिर कुरा गर्ने भने 93-94% मान्छेहरू खेती किसानीमा थिए, त्यो कति वर्ष भएको छ र होइन। अब अहिले चाहिँ हामीले आजभन्दा 9 वर्ष अगाडिको तथ्याङ्कलाई आधार मान्ने हो भने अहिले हामी चाहिँ 65-66% किसानहरू छौँ र अब आउने अब 1-1.5-2 वर्षपछि अब एउटा नयाँ तथ्याङ्क आउँछ, त्यो सङ्ख्या घटेर मलाई लाग्छ 40तिर अथवा 35तिर आउने सम्भावना धेरै बढेर गएको छ। किसानको सङ्ख्या जति हामी घटाउँदैछौँ त्यसकै कारणले गर्दा अहिले चाहिँ तपाईँको जमिनहरू बाँझो रहने, उत्पादनहरू नहुने, अनि त्यसपछि मान्छेहरू किसानहरू वैकल्पिक पेसातर्फ आकर्षित हुने, अनि यो यावत समस्याहरूले गर्दाखेरि चाहिँ हामीलाई नेपालको कृषि उत्पादनहरू चाहिँ घटेको एक खालको यो टड्कारो हामी सबैका अगाडि छर्लङ्ग छ। अब एकातिर अब किसानलाई पहिलो कुरो त स्वाभिमानकै समस्या छ। हेर्नुहोस्, म खेतीपाती गर्छु भनेर उसले चाहिँ एक खालको गर्वले भन्न सक्ने अवस्थै छैन होइन।
भन्न सक्ने अवस्था छैन।
अर्को कुरा चाहिँ उसले जस्तो अहिले हामी तरकारीको विषयमा आज अलि बढी फोकस गरिराखेका छौँ, तरकारी भन्ने बित्तिकै अलिकति व्यावसायिक रूपमा जान खोज्ने चिज नै अहिले तरकारी नै हो। र तरकारी भन्ने बित्तिकै के छ भन्दा त्यसको बिउ, अघि एग्रोभेटको कुरा कमलाजीले ल्याउनु भयो, एग्रोभेटमा बस्ने जो चाहिँ दाजुभाइ हुनुहुन्छ उहाँ नै हाम्रो ठुलो चाहिँ नि हाम्रो कृषिको स्रोत हो, हाम्रो लागि विज्ञ नै उहाँ हो, हाम्रो लागि दातै उहाँ हो होइन।
विज्ञ भन्दा नि
सरकार त अब पहिले योभन्दा अघिल्लो संरचनामा 15% हामी पुगेका छौँ भन्थ्यो, अब अहिले त अब 753लाई दोष लाग्यो भने अलग कुरा हो, नभएदेखि त सरकार त अब लगभग तलको सम्बन्धै पनि छुटेको छ। अब अहिले चाहिँ एग्रोभेटले जुन खालको ट्रिट गर्छ एउटा आम व्यवसायमा संलग्न किसानलाई, अब त्यो चाहिँ त्यसकै भरमा काम गर्नुपर्ने छ। तथापि ऊ व्यापारी हो, उसले किसानको भलाइभन्दा पनि उसले व्यापारलाई र मुनाफालाई केन्द्रबिन्दुमा राख्छ, त्यो उसको धर्म होला। यसरी यस्तो एक खालको राम भरोसेको भरमा नेपालको कृषिको सुरुवात हुन्छ। मैले सरलाई सुरुवात गरेँ। त्यसपछि त्यो तरकारी भन्ने बित्तिकै जब उत्पादन बढाउने कुरा भन्ने बित्तिकै ऊ बिउ अलि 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 धेरै फल्ने खालको बिउको खोजीमा जान्छ। जति हाम्रा नेपाली हाई चाहिने उत्पादनहरू छन्, उन्नत जातहरू छन्, अब अहिले तीभन्दा पनि तपाईँको तेस्रो देशहरूबाट विशेष गरेर बहुराष्ट्रिय कम्पनीहरूका उत्पादनहरू चाहिँ मा त्यो किसान बिस्तारै बिस्तारै चाहिँ त्यतातिर तरकारीमा त 95% नै अब अहिले चाहिँ हामी आयातित तरकारीहरू बढी प्रयोग भइरहेको छ भने अब त्यो रोग चाहिँ बिस्तारै बिस्तारै खाद्यान्नमा पनि अब सर्दैछ। तपाईँको धान मकै लगायत चिजहरूमा अब चाहिँ हाइब्रिड चाहिँ नि आयातित बिउहरूमा हामी बिस्तारै बिस्तारै जाँदैछौँ। त्यो अर्को चाहिँ नि पाटो भयो होइन। अब त्यसै गरी अब जब त्यति गरेर केही उत्पादन मैले खाएर अथवा केही बचाएँ मैले र बजारमा बेचेँ अथवा मैले बजारमा बेच्नकै लागि अघि प्लास्टिक टनलको कुरा गर्नुभयो कमलाजीले, त्यसै गरी मैले गरेको उत्पादन पनि मैले त्यसलाई 3 महिना 6 महिना लगाएर जो उत्पादन गर्छु, मैले खाने मेरो लगानी उठ्दैन, म रुँदै फर्कन्छु, तर मेरोभन्दा ऊ चाहिँ 100 गुणा 200 गुणा बढी मुनाफा चाहिँ फेरि बिचको त्यो मध्यस्थकर्ताले खाइरहेको अवस्था छ होइन। अनि अब नेपालको अनि कसरी आयात बढ्यो भन्दाखेरि जसले गर्छ त्यसैको मनोबल गिरेको छ, त्यसैलाई कृषि खेतीपाती गर्ने वातावरण छैन भनेदेखि त आयात बढ्नु चाहिँ कुन ठुलो कुरो भयो र होइन। त्यसैले यो त यो चाहिँ अब यसमा यो धेरै पक्ष चाहिँ यसमा दोषी छन्, यो एउटा पक्ष यसको मात्रै दोष छ भन्नु चाहिँ अलिक गाह्रो हुन्छ।
हस्, धन्यवाद। अधिकारी, जस्तो बेमौसमी तरकारीबाट हाम्रा कृषकहरूले कसरी फाइदा लिन सक्छन् र यसले राज्यले कसरी यसमा सब्सिडी अथवा किसानलाई कसरी सहयोग पुर्याउन सक्छ?
यो तरकारीको मुख्य अब राम्रो पाटो भनेको नै यो आयमूलक व्यवसाय तरकारी भनेर भनिन्छ। किन भनिन्छ भन्दाखेरि यसको बेमौसमी भ्यालु, जसले बेमौसमी हिसाब किताबबाट तरकारी खेती गरिरहेछ भने ऊ आय आर्जन गर्नेमा जान्छ होइन, अलिकति उसले फाइदा लिइरहेको हुन्छ। यदि बेमौसमी सोच नराखिकन उसले अब खेती गरिरहेको छ भने उहाँहरूले भने जस्तो घाटा पनि हुन्छ। अब त्यही टमाटरको कुरा गर्दाखेरि सिजनमा उत्पादन गऱ्यो भने त्यही टमाटर 10 रुपियाँ केजी, 5 रुपियाँ केजीमा पनि बिक्री भइरहेको छ र त्यही टमाटर हामीले किनेका छौँ 100-150 रुपियाँ केजीसम्म पनि बिक्री भइरहेछ। त्यसकारण अलिकति योजनाबद्ध तरिकाले जुन किसानले बेमौसमी भ्यालु यसको हुन्छ भनेर बेमौसमी तरिकाबाट खेती गर्यो भने चाहिँ ऊ फाइदामा जान्छ होइन।
त्यसको भ्यालु बढ्छ, फाइदा जान्छ कृषक।
बेमौसमी खेती गर्ने तरिकाहरू छन् केही, अब चारवटा प्रिन्सिपल छन्। अब खास गरिकन बेमौसमी तरकारी खेती गर्ने, स्थानीय हावापानीको उपयोग गर्ने, समयको हेरफेर गर्ने होइन।
यो बारेमा कृषकलाई बुझाउनु पऱ्यो नि, के छ?
एक्ज्याक्टली अब हामीले बुझाउने कोसिस गरिरहेछौँ, बुझाइ पनि रहेका छौँ। अब भला अब यो यहाँ उहाँहरूले भने जस्तै अहिलेको पहिलेको संरचनामा केही परिवर्तन भएको छ होइन। पहिले अलिकति अब कृषिका अब संस्थाहरू स्थानीय स्तरसम्म, सेवा केन्द्र स्तर, केन्द्रदेखि सेवा केन्द्र स्तरसम्म एउटा राम्रो सञ्जाल थियो भने अब अहिले भत्ताभुङ्ग भएको अवस्था छ सङ्घीयताले गर्दाखेरि।
एउटा सञ्जाल बनेको थियो,
भला अब धेरै सङ्घर्ष गरेर यही ज्ञान केन्द्र पनि रहेको हो, नत्र भए यही ज्ञान केन्द्र पनि रहने थिएन। अहिले ज्ञान केन्द्रमा केही मान्छेहरू प्राविधिकहरू छन्, अब तिनीहरूले काम गर्नको लागि अहिले एक हिसाब किताबबाट यो अलि सङ्क्रमणकालीन अवस्था छ। अब कार्यक्रम के अरे अब प्रदेश स्तरमा स्थानीय लेभलमा नभएको भन्ने कुरो होइन। अहिले त्यो पहिले कृषि थ्रु जाँदाखेरि ती कार्यक्रमहरू सहज रूपमा किसानहरूमा जान्थ्यो।
सहज रूपमा किसानको पुगेको थियो,
त्यो कृषि समूहहरू प्रत्येक जिल्लामा, अब काठमाडौँकै केसमा पनि उहाँ उद्धव सर पनि हुनुहुन्थ्यो, हामी पनि थियौँ। काठमाडौँमा 250 कृषक समूहहरू थियो, एउटा राम्रो सञ्जाल थियो बनेको थियो भने अहिले ती सबै भत्ताभुङ्ग भएको अवस्था छ।
बनेको थियो।
स्थानीय निकाय थ्रु जाँदाखेरि स्थानीय निकायले कुनै हिसाब किताबबाट कृषिमा इन्टरटेन नगरिरहेको, सशर्त गएका पैसाहरू पनि उसले चाहिँ अब अन्य ठाउँमा खर्च गरिरहेको अवस्था छ कि। त्यसै कारणले गर्दाखेरि मैले अघि नै तपाईँको प्रश्नमा आएँ, मैले बेमौसमी हिसाब किताबबाट गर्दाखेरि ऊ फाइदामा जान्छ। अब नेपाल एक हिसाब किताबबाट हावापानीकै दृष्टिकोणले यहाँको पहाडी उत्पादन चाहिँ अटोमेटिकली ठुलो पपुलेसन भएको ठाउँमा बेमौसमी हुनसक्छ कि।
जस्तो हामीले उत्पादन गऱ्यौँ भने पनि हाम्रो पूर्वाधार बनिएको छैन, सडक सञ्जाल छैन, तरकारी उत्पादन गरेर केन्द्रसम्म ल्याउन पूर्वाधार त्यो
पहिलेको तुलनामा त अलिक केही न केही भएको अवस्था छ होइन। त्यही भएर पनि किसानहरू तरकारी खेतीप्रति आकर्षित भएर उनीहरूलाई राम्रै रिटर्न भएर न त्यो पेसा अँगालिरहेका छन्। जसले जे यहाँ हामीले जति जेसुकै भने तापनि तरकारी खेतीप्रति त मान्छे त घटेको घटेको भनेर भन्नुहुन्छ नि, यो घटेको होइन जस्तो लाग्छ के मलाई।
आकर्षित छ अहिले पनि छैन, आकर्षित छ तरकारी खेतीप्रति अहिले पनि आकर्षित छ।
जस्तो अब प्लास्टिक यो टनेल फार्मिङ भनेर भनिन्छ नि, यो घाटा भयो घाटा भयो भनेर भन्छ।
टनल
यदि घाटा भएको भए प्रत्येक वर्ष किन बढिरहेको छ त यो टनेल फार्मिङ होइन?
उत्पादन बढिरहेको छ, टनलको माग पनि बढिरहेको छ।
अलिकति होइन, फाइदा नभए यो टनेल फार्मिङ हुँदैन थियो होला जस्तो लाग्छ कि मलाई। मलाई थाहा छ, उद्धव सरलाई पनि थाहा छ होला, प्लास्टिक हामीले तात्कालीन जिल्ला कृषि विकास कार्यालयले एउटा कार्यक्रम राखेर प्लास्टिक सिट वितरण गर्दाखेरि कुनै किसान समूहले माग नगरेर मैले उद्धव सरहरूकै समूहलाई प्लास्टिक ल सर यो प्रयोग गर्नुहोस् भनेर, यो मेरो विचारमा 64-65 सालको कुरो जस्तो लाग्छ होइन। त्यो प्लास्टिक किसानहरू कहाँ जाँदैन थियो भने अहिले यदि अनुदानको प्लास्टिक पाउने हो भने त कति जान्थ्यो, कति जान्छ होला, कति जान्छ होला कि।
त्यसकारण अब यसमा आकर्षित नभए होइनन् मान्छे, आकर्षित नहुँदो हो त, फाइदा नहुँदो हो त यसरी आकर्षण त आउँदैन थियो होला जस्तो लाग्छ कि मलाई। यसको फाइदा चाहिँ फाइदा छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। यसको भट्टराईजी, हाम्रो आम कृषकका हाम्रो जिल्ला अथवा हाम्रो यो मुलुकबाट युवा शक्ति पलायन हुँदैछ बाहिर जान्छ। कृषकमा यो किसानमा अथवा कृषकहरूमा भविष्य नदेखेर हो या हामीले उत्पादन गर्न नसकेर या हामीले बुझाउन नसकेर के हो?
होइन, यसमा धेरै कुरा चाहिँ के भन्छ, धेरै कुरा मुख्य भएर आउँछ कि यसमा। अहिलेको नेपालको सिनारीमा कुरा गर्ने हो भने नेपाली युवा जनशक्ति किन बाहिर गइरहेछ, प्रत्येक दिन 2000 भन्दा बढी युवा किन बाहिर जान्छ, प्रत्येक दिन 3-4 जना युवाको लास किन आउँछ एयरपोर्टमा, होइन?
हाम्रो सर्वशक्ति त बाहिर गएको छ,
त्यो भयो, त्यो जुन युवा मैले पत्रिकामा पनि त्यो कुरा अलिकति जोडेको थिएँ, जुन 3-4 जना युवाहरू चाहिँ मरेर आउँछन् हाम्रो एयरपोर्टमा, प्रत्येक दिन आउँछ कि एभरेजमा हामीले कुरा गर्ने हो भने 3 देखि 4 जना आउँछ। त्यो भनेको चाहिँ नेपाली किसान मरेको हो भनेर भन्छु कि म, किनभने जो त्यसरी मरेर आएछन् उनीहरू भनेको खाडी मुलुकबाटै हो कि। खाडी मुलुक जाने भनेको गाउँको युवा जो नेपालमा चाहिँ कृषि क्षेत्रमा अथवा नेपालमा केही सम्भावना नदेखेर ऊ फ्रस्ट्रेट भएर म जान्छु बाहिर, अब +2 गरेदेखि ब्याचलर इभन डिग्री गरेका युवाहरू पनि बाहिरै गएको अवस्था छ। त्यसमा चाहिँ 2-3 वटा कुरा मुख्य भएर आउँछ। एउटा भनेको सबैभन्दा ठुलो भनेको हाम्रो संस्कार हो कि नेपाली संस्कार। नेपाली संस्कार हाम्रो कस्तो छ भने अहिले पनि अघि पनि कुरा गर्नुभयो, हजुरले नै जोड्नुभयो, नेपाली क्षेत्र के अरे कृषि क्षेत्रमा जसले काम गरिरहेको छ, जो कृषि गर्छु भनेर लाग्छ, त्यसमा सुरुमा बाबुआमालेबाटै सपोर्ट हुँदैन कि बुवा आमाले नै कृषि गर्छस् माटो हामीले त तँलाई त जागिर खालास् अथवा केही गर्लास् व्यवसाय गर्लास् भनेर पो पढाएको, पढेको भन्ने बित्तिकै कृषि गर्नुहुन्न, उत्पादन क्षेत्रमा लाग्नुहुन्न।
हुन्न भन्ने मार्ग
सबैभन्दा ठुलो सुरुमा आउने हाम्रो जुन कल्चरल समस्या के संस्कृति नै हाम्रो के छ भने कृषि भनेको घाटाको व्यवसाय, यसबाट आम्दानी राम्रो हुन्न, यसबाट चाहिँ जीविका हुँदैन भन्ने एउटा सबभन्दा ठुलो समस्या त्यो छ। र अर्को त्यो हुने बित्तिकै के भयो भने हाम्रो जुन हुर्काई बढाइ जस्तो छ त्यो हुने बित्तिकै युवाको त्यो माइन्डसेटै त्यही भएर गयो। र अलिकति पढेर भएर आइसकेपछि अब अहिले भनेको दुनियाँ प्रविधिको जमाना होइन, अलिकति पैसा हातमा भयो, यो भयो, यसो गरौँला त्यो गरौँला यसो गरौँला, हामी धेरै कुरा प्रविधिले मोबाइल हात हातमा भएको कारणले गर्दाखेरि इमेल इन्टरनेटबाट मान्छेले धेरै इन्फर्मेसन पाइसकेका हुन्छन्। त्यसले गर्दाखेरि होइन दुई चार पैसा कमाउन त यहाँ नेपालमा केही नभएपछि हामी बाहिरै जाऊँ भनेर बाहिर जाने। अनि नेपालको गभर्मेन्टको पोलिसी नै के छ भने यो
बैंकहरूले पनि घर किन्नलाई अरूहरूलाई प्रस्तुति दिन्छ,
ब्याङ्कहरूमा ऋण लिन गए नेपाल ब्याङ्क के भन्छ सरकारले चाहिँ सस्तो दरमा सस्तोमा कृषि लोन दिने भनेर नीति लिएर आएको 4-5 वर्षभन्दा बढी भइसक्यो। तर त्यो सफ्ट लोन सरल कृषि कर्जा कति चाहिँ किसानले पाएको छन् त? अहिले हामीले हिसाब गर्ने हो भने पनि धेरै कम किसानले पाएको छन्। त्यसको लागि यति धेरै पापड बेल्नुपर्छ, त्यो ब्याङ्कमा पहुँच छैन किसानको होइन, पहुँच पुर्याउनलाई नै उनीहरू डराई डराई पुग्नुपर्छ धेरै कुरा के। अनि सडक पुगेको बाटो चाहिन्छ, यो चाहिन्छ त्यो चाहिन्छ, धेरै कुराले फ्रस्ट्रेट भएर जाने हो नेपाली युवा बाहिर जाने, रहरले जाने होइन, आफ्नो परिवार छोडेर बिहे गरे, आज बिहे गरेर भोलि श्रीमती छोडेर, छोराछोरी साना छन्, 2 महिना 4 महिनाको 2 दिन 4 दिनको बच्चा छोडेर जान कसैलाई नै रहर हुँदैन। समस्या चाहिँ हाम्रो सांस्कृतिक रूपमा पनि हामी कृषिलाई एउटा यो व्यवसाय हो, यो चाहिँ एउटा अघि सरले व्यवसाय होइन भन्नुभयो होइन, तर व्यवसाय हो भन्छु कि म। व्यवसाय कसरी बनाउनु, त्यसलाई दिगो कसरी गर्ने भन्ने कुरा चाहिँ एउटा हाम्रो समस्याको विषय हुन सक्ला। कृषिलाई यदि हामीले व्यवसाय होइन भनियो भनेदेखि हामी अकुपेसनमा किन कृषि भनेर लेख्यौँ त, हो कि न? होइन, अकुपेसन के हो भनेर कसैले व्यापार भन्ला, कसैले के भन्ला, कृषि भनेर किन लेख्न पर्यो त? त्यो त हाम्रो एउटा व्यवसाय हो, त्यसलाई व्यावसायिक रूपमा लिन पर्यो र व्यावसायिक रूप दिन कसरी सक्नुपर्छ त्यो त गभर्मेन्टदेखि लिएर सरकारको मात्रै कुरा होइन, त्यो सरकारी गैर सरकारी अरू सबै क्षेत्रको कुरा कि।
व्यावसायिक रूपमा लिनु पऱ्यो।
अनि अर्को कुरा अब जस्तो यो बिचमा जोडेँ मैले अघि सरले चाहिँ बेमौसमी गरेको भने गयो भने फाइदा हुन्छ किसानले, बेमौसमी गर्नुपर्छ भन्ने कुरा गर्नुमा। बेमौसमी काठमाडौँ आसपास जुन जति पनि टनेलमा खेती गरिरहनु भएको हुन्छ उहाँहरू चाहिँ बेमौसमी नै हो कि। यहाँ टमाटर खेती गर्ने समयमा चाहिँ नेपालमा अरू सेक्टरमा अरू अन्य क्षेत्रमा चाहिँ टमाटर उत्पादन हुँदैन। यो चाहिँ यहाँ भनेको चाहिँ एकदम यहाँ उत्पादन भएको राम्रोसित व्यावसायिक उत्पादन भएर यदि राम्रो उत्पादन हुने हो भने इन्डियाको धेरै कुनासम्म नेपालको टमाटर पुगेको अवस्था छ होइन। इन्डियाबाट त्यतिखेर टमाटर चाहिँ एकदमै कम आउँछ, तर नेपालको जुन अब सबै कुरा भनेको पोलिसीगत लेभलमै आउँछ कि सरकारले चाहिँ यो त्यसले गर्ने यसले गर्ने उसले गर्ने भनेर छुट्याउने भन्दा पनि कृषि क्षेत्र भनेको समग्र निजी क्षेत्रले मात्रै होइन, सरकारीले मात्रै होइन, किसानले मात्रै होइन, सबै मिलेर काम गर्नुपर्ने सेक्टर हो होइन। अनि अब मिडियाकै कुरा गर्नुहुन्छ भने नि हाम्रो मिडियामा जुन ब्रडसिट मिडियामा, अब मैले ब्रडसिट मिडियाको क्रिटिसाइज गर्न खोजेको होइन होइन, मैले चाहिँ एउटा सामान्य एउटा मासिक पत्रिकामा काम गरिरहेको, पत्रिका चलाइरहेको, अनलाइन पनि चलाइरहेको हिसाबमा चाहिँ कृषि क्षेत्रलाई चाहिँ हामीले कसरी लिइरहेछौँ भने अलिकति उपभोक्तावादी कल्चरबाट हामीले कृषिको न्युजहरू फ्लो गर्छौँ क्या। जबकि किसानको पोइन्ट अफ भ्यू जस्तो पोहोर चाहिँ तरकारीको यो समयमा तरकारीको मूल्य यो थियो,
किसानका मुद्दालाई अझ पनि समावेश गर्न सकेका छैनौँ।
तरकारीको मूल्य चाहिँ पोहोर यो थियो, अहिले चाहिँ यो भयो। पोहोर के अवस्था थियो, कुन अवस्थामा चाहिँ तरकारीको मूल्य महँगो भएको थियो अथवा सस्तो भएको थियो, अहिले के कारणले सस्तो अथवा महँगो भएको छ, त्यो कुरा एनालाइसिस नगरिकन चाहिँ यो समयमा तरकारीको मूल्य यो थियो, अहिले चाहिँ यति भयो भनौँ न। उपभोक्ताले सस्तोमा पाउनुपर्छ भन्ने म पनि त्यसमा दुई मत राख्दिनँ होइन, सस्तोमा पाउनुपर्छ, तर सबै चिजको मूल्य बढेपछि तरकारीको मूल्य चाहिँ पोहोरको जस्तो थियो त्यति नै रुपियाँ बढिरहनुपर्छ। पेट्रोलियम पदार्थको मूल्यदेखि लिएर हरेक कृषि क्षेत्रमा प्रयोग हुने सबै चिजको मूल्य चाहिँ 200-300% बढ्ने, किसानले उत्पादन गरेको चिजको मूल्य जस्तो धानको कुरा, अब यो तरकारीको कुरा गर्दाखेरि मैले थोरै अलिकति धानको कुरा जोडेँ।
मूल्य बढ्छ, कृषकले उत्पादन गरेको वस्तुको मूल्य बढ्दैन,
हाम्रो नेपालमा चाहिँ अघि यो जुन बाहिर युवाहरू किन गइरहेका छन् भन्ने कुरामा चाहिँ हाम्रो जुन सिरियल क्रप छ नि, धान गहुँ मकै, त्यो खेती गर्दा चाहिँ यति धेरै लागत छ, यति धेरै लागत छ कि लागत बराबरको उत्पादन छैन।
लागत बराबर उत्पादन छैन।
र अनि त्यो जोखिम पुरै जोखिम भयो क्या लागत।
यो पेसा नै जोखिम पेसा हो,
तपाईँ 10-15 कट्ठामा अथवा 10-15 रोपनीमा तरकारी धान लगाउनुहुन्छ भने त्यसमा लागत खर्च 60-70 हजारदेखि माथि हुन आउँछ, तर त्यसको उत्पादन कति भन्दाखेरि त्यो परिवारलाई खान पुग्ने बाहेक त्योभन्दा बढी केही हुँदैन। अनि आजभन्दा 15-20 वर्ष अगाडि धानको मूल्य कति थियो भन्दाखेरि 20-25 रुपियाँ पनि थिएन, त्यही 15-20 रुपियाँ अराउन्ड थियो। अहिले धान उत्पादन भएको बेलामा तपाईँ तराई गएर बुझ्नुहोस् अथवा जहाँ पनि बुझ्नुहोस्, 20-25 रुपियाँभन्दा माथि धानको मूल्य कसैले कुनै व्यापारीले दिँदैन। भनेपछि त्यो धानमा प्रयोग हुने युरिया मलकै कुरा गर्नुहुन्छ भने आजभन्दा 15-20 वर्ष अगाडि युरिया मलको रेट कति थियो, अहिले सरकारले अनुदान दिएर पनि युरिया मलको रेट कति छ, कति पर्सेन्टले बढाएको छ, त्यो कारण एनालाइसिस गर्नु पनि जरुरी छ कि।
यो बढेकै छ। हस्, धन्यवाद। हामी कार्यक्रमको अन्तिममा छौँ। उद्धवजी, के देख्नुहुन्छ समस्या? उहाँले भने जस्तै हो अरू के देख्नुहुन्छ हजुरले? हामी कार्यक्रमको अन्तिममा छौँ, छोटो छोटो
अब होइन, हस्, अब होइन, सरले छोटो भन्नुभयो, बोल्न धेरै मन लाग्छ होइन। पहिलो कुरा त के भने हामीले बेमौसमीलाई जोड दियो भने उत्पादन धेरै हुन्छ भन्ने कुराबाट आयौँ होइन। बेमौसमी उत्पादन सँगसँगै विषादीलाई जोड्ने हो भने त्यो सँगै जान सक्छ। बेमौसमी उत्पादन सँगसँगै हामीले चाहिँ के भन्छ हाइब्रिडलाई जोड्ने हो भने यो सँगै जान अथवा हाम्रो रैथाने बिउ संरक्षण गर्ने कुरा सँगै जान सक्छ। बेमौसमीलाई जोड्ने हो भने हामीले क्लाइमेट चेन्जलाई सँगसँगै लिएर जान सक्छौँ। यो एकदमै के भने उत्पादन बढाउने मात्रै जो आँखाबाट हेरिएर नेपाली कृषिलाई झन् एकदम तहस नहस बनाउँदैछ नि, यसले चाहिँ हामीहरू अब यो अहिले चाहिँ अप्ठ्यारोमा परिएको भन्ने लाग्छ मलाई होइन। एउटा कुरा हो उत्पादन बढ्छ, तर के भने सिजनमै उत्पादन गर्दा के हुन्छ, सिजनमै उत्पादन गरेर त्यसलाई स्टोरेज बरु राम्रोसँग राख्ने, 2-4 महिना राखेर अनि सप्लाई गर्ने खालको मेकानिजम गऱ्यो भने त नेपाल जस्तो ठाउँमा हामीले चाहिँ यो के भन्छ अब एक खालको हाइटेक टेक्नोलोजीहरू युज गरेर हामीले उत्पादन गर्नु पर्दैन।
स्टोरेज गर्नु पर्यो।
सरले राजेन्द्र सरलाई राख्नुभयो एकदमै 62-63मा पहिलोपटक डेमोन्स्ट्रेसन, सरै सायद अब दिलाराम सर हुनुहुन्थ्यो, पहिलोपटक डेमोन्स्ट्रेसनै हाम्रो चाहिँ समूहमा गरेको, हाम्रो गाउँमा गरेको। त्यतिखेर काठमाडौँ जिल्लाका धेरै ठाउँबाट किसान साथीहरू मिनी बस रिजर्भ गरेर कस्तो यो प्लास्टिक घर भन्ने हेर्न आउनुभएको थियो। बुटोलमा नगेन्द्र पाण्डे समथिङ को हुनुहुन्थ्यो होइन, उहाँले कोही पठाएको एकजना साथी आउनुभएको थियो, उहाँहरूले चाहिँ कृषि विकास कार्यालयको पहलमा हामी कहाँ त्यो प्लास्टिक सुरु गरे, प्लास्टिक घरहरूको सुरुवात गरे हो। र अहिले एकदम बढेको छ, तर त्यो बढेका किसानहरूको मन खुसी छ कि छैन? अहिले उपत्यकामा अलिक डाँडामा गएर हेऱ्यो भने सबै ठाउँमा सेताम्य देखिन्छ, तर उहाँहरू किसानहरू चाहिँ वास्तवमा उहाँहरूले त्यो व्यवसाय चाहिँ नि लाई अझै धेरै वर्ष गर्ने अथवा एउटा चारवटा टनेलबाट अझ पाँचवटा छवटा बनाउनेतिर सोच्दै हुनुहुन्छ कि अथवा त्यसलाई बिक्री वितरण गर्नलाई चाहिँ उहाँ ग्राहक खोज्दै हिँडिराख्नु भएको छ भन्ने कुरो चाहिँ त्यहाँभित्र नछिरिकन थाहा हुँदैन होइन। त्यसैले यो एउटा कुरा त्यो भयो। अर्को चाहिँ यो जस्तो कृषि प्राविधिकको जो कुरा अहिले हामीले गऱ्यौँ, यो वास्तवमा एउटा ज्ञान केन्द्र छ, त्यसले केही न केही सेवा दिएको छ भनेर सरले राख्नुभयो। मेरो चाहिँ त्योसँग एक खालको सहमति रहेन। त्यो के हो भने अहिले नेपाल सरकारले पछिल्लो चरणमा जब हामीले एकचोटि सरलाई याद दिलाउँ, हामीले 2 वर्ष अगाडि एकचोटि उल्टो डोको बोकेर एउटा र्याली गरेका थियौँ त्रिपुरेश्वरबाट माइतीघर मण्डलासम्म। हामीले चाहिँ कृषि समितिका सभापति लगायत सरकारवालाहरूलाई बोलाएर हामीले चाहिँ भनेका थियौँ कि यो पुनर्संरचनाको फेजमा यो माथिल्लो संरचना चाहिँ केन्द्रीय संरचना कृषिको संरचना चाहिँ अलिक ठुलो भयो होइन, त्यसलाई चाहिँ अलिक साँघुरो बनाएर तल अलि बलियो बनाऊ, एउटा मुद्दा हाम्रो त्यो थियो।
र अर्को मुद्दा चाहिँ के थियो भने कृषिसँग सम्बन्धित मन्त्रालयहरूको एकीकरण गर्नु पर्यो र कृषिलाई साँच्चीकै कृषि प्रधान देशको मर्म अनुसार लिएर जानु पर्यो। कृषि मन्त्रालय अघि कमलाजीले राख्नु भएको जस्तै कृषि मन्त्रालयलाई मात्रै उसको ठेक्का हो भन्नेबाट हेरिनु भएन। यसमा चाहिँ अहिले सिँचाइ होइन, तपाईँको वन, यो चाहिँ के भन्छ भूमि सुधार लगायतका मन्त्रालयहरूलाई पनि एकै ठाउँमा ल्याएर सँगै लिएर जानु पर्यो भन्ने खालको हाम्रो मुद्दा थियो। अब यो कुरा केही पनि अगाडि बढ्न सकेन र यो तल्लो तह विशेष गरेर गाउँ तल पालिका तहलाई बलियो बनाउनुपर्छ भन्ने कुरा चाहिँ यो एकदमै यो अब यो मलाई लाग्छ यो राज्य पुनर्संरचनाका मुख्य हस्तीहरू त्यता तत्कालीन मुख्य सचिवदेखि लिएर सामान्य प्रशासन मन्त्रालयसम्म यसमा चाहिँ नि दोष देख्छु म होइन, कृषि मन्त्रालयको मात्रै पनि होइन। र कृषि मन्त्रालयले चाहिँ केमा लबिङ गर्नु पर्थ्यो भने यो चाहिँ हाम्रा पालिका तहमा सेवा केन्द्र भत्किसकेपछि 979वटा पशुका र कृषिका 378वटा सेवा केन्द्रहरू भत्किसकेपछि तल चाहिँ नि पालिका तहलाई बलियो बनाउनुपर्छ भन्ने एङ्गलबाट कृषि मन्त्रालयको लबिङ हुनुपर्थ्यो होला होइन। त्यो लबिङ भएको हामीले सुनेनौँ र उहाँहरू चाहिँ बिचमा अब विशेष गरेर त्यहाँ भएका विज्ञ कर्मचारीहरूलाई कसरी कहाँ एडजस्ट गर्ने भन्ने एङ्गलबाट उहाँहरूको बढी चिन्तनहरू देखियो तत्कालीन समयमा र त्यसले चाहिँ त्यो ज्ञान केन्द्र भन्ने एउटा संरचनाहरू खडा गरियो। त्यो ज्ञान केन्द्र कुनै चाहिँ नि अहिले चाहिँ न ज्ञान केन्द्रमा बस्ने साथीहरू खुसी हुनुहुन्छ, न किसान खुसी छन्, न उहाँहरूको पहुँच त्यहाँसम्म पुग्न सकेको छ होइन। त्यसैले बरु अब अहिले त 6 नम्बर प्रदेशको कुरा कर्णाली प्रदेशले त जिल्ला कृषि विकास के भन्छ जिल्ला कार्य त्यसलाई जिल्लै बनाइसक्यो, ज्ञान केन्द्रमा नहटाएर जिल्लै बनाइसक्यो। म 7मा पनि त्यो छलफल अस्ति भएको थियो होइन। त्यसैले अब के भने अब हामी विकेन्द्रीकरण हुनुपर्छ, तल्लो तहलाई बलियो बनाउनुपर्छ भन्दा भन्दै अब यो बिचमा जन्मेका संरचनाहरूलाई फेरि चाहिँ यो जिल्ला स्तरकै संरचनाहरूमा कायम गर्नुपर्छ भन्ने अवस्थामा हामी पुगेका छौँ। यसरी चाहिँ भएन। यो चाहिँ तल जब प्राविधिकहरू नेपाल सरकार भनेको हामीलाई मुख्यमन्त्रीको हो त्यो प्रदेशको, यो देशको प्रधानमन्त्रीको हामी किसानलाई थाहा हुँदैन। हामी कहाँ जाने प्राविधिक साथी विज्ञ साथी चाहिँ हाम्रो जो चाहिँ सरकारी प्रतिनिधि हो, उहाँ नै हाम्रो लागि प्रधानमन्त्री हो, हाम्रो लागि उहाँ नै मुख्यमन्त्री हो। त्यसैले उहाँ चाहिँ हाम्रो हात हातमा, हाम्रो गोठ गोठमा, हाम्रो खेतबारीमा पुग्ने खालको मेकानिजम नबन्नाले पनि नेपालको कृषि अलिकति लडखडाएको जस्तो देखिन्छ होइन। र अर्को चाहिँ यो अहिले चाहिँ यो जस्तो भनौँ न व्यवसायलाई अलिकति जोड दिनुपर्छ भन्ने जो कुरा छ, हामीले दुईटा कुरालाई अलिकति हेर्नुपर्छ। यो कृषि व्यवसाय हो स्वाभाविक रूपमा, म त्यही भन्छु, कृषि उद्योग हो। वास्तवमा मेरा घरमा हिजो हुने गरेको खेतीपातीमा मेरो घर आफैमा कृषि उद्योग हो। मेरो घरको धान राख्ने ठाउँ छुट्टै छ, गाई बाँध्ने ठाउँ छुट्टै छ, कृषिका चाहिँ यन्त्र उपकरणहरू राख्ने ठाउँ छुट्टै छ, बिस्कुन सुकाउने मेरा भाँडाकुँडाहरू छुट्टै छन् होइन। मेरो सबै कुरा त्यो आफैमा एउटा घरेलु उद्योग हो। त्यो दर्ता नभएर, औपचारिक रूपमा दर्ता नभएर मात्रै त्यसलाई उद्योग नबनिएको हो होइन। अहिले चाहिँ कसलाई भने अहिले मान्छेले के सोध्न थालेका छन् भने तपाईँको फार्म कहाँ छ भन्न थालेका छन् कि यो अलिकति युरोपियन मोडल आउन थालेको छ हाम्रो फार्म। अब म उहाँहरूलाई प्रति प्रश्न गर्छु, तपाईँले फार्म नेपालीमा भन्नुहोस् न, मैले अहिले बुझिनँ भन्छु होइन। हामी त खेत कहाँ छ, बारी कहाँ छ भन्थ्यौँ होइन। अब अहिले चाहिँ फार्म कहाँ छ, जहाँ 8-10वटा टनेलहरू हालेर खेतीपाती सुरु गरिन्छ त्यो मात्रै व्यवसाय हो, अरू चाहिँ केही पनि व्यवसाय होइन। यो चाहिँ निर्वाहमुखीकैमै लगेर जोड्दाखेरि चाहिँ हामीले जुन व्यवसायलाई व्यावसायीकरणमा बढी चाहिँ किसानहरूलाई लान प्रेरित गरिरहेका छौँ, त्यो सँगसँगै हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीसँग दुईवटा विशाल अर्थतन्त्र भएका छिमेकी देशहरू छन् र उसले गर्ने स्केलमा उसले दिएको अनुदान र उसको जुन भोलममा त्यहाँका किसानहरूले उत्पादन गर्छन्, आज हजारौँ किलोमिटर पर फलेको चिज हाम्रो करिसाबारीमा आइपुग्दाखेरि उनीहरूको उत्पादन सस्तो छ, उनीहरूको उत्पादन लागत कम चाहिँ नि कम पर्न आउँछ, हाम्रो उत्पादन लागत बढी छ। हाम्रा किसानहरूलाई चाहिँ नि घोषित रूपमै चाहिँ नि के भन्छ तिमी व्यवसायमा जाऊ व्यवसायमा जाऊ भनेर हामीले जसरी धकेलिरहेछौँ त्यसले चाहिँ ठिक छ, सम्भव हुने बालीहरूमा जाउँ, जो प्रतिस्पर्धा गर्न सकिन्छ त्यस्ता बालीहरूमा जाउँ, तर अन्य चाहिँ नि छिमेकी देशहरूबाट सहज रूपमा नेपालमा आउन सक्ने खालका बालीहरूमा चाहिँ अलिक जोखिम छ, विचार गरेर जानुपर्छ भन्ने कुरा हो। र समग्रमा अब अहिले चाहिँ हामीले यो अब अवस्था चाहिँ कस्तो दिनानुदिन कसरी बढ्दै गइरहेको छ भने तपाईँको चाहिँ नि उत्पादक किसानहरू चाहिँ बिस्तार बिस्तार उपभोक्तामा रूपान्तरण हुँदैछन्। यो देशको लागि राम्रो सङ्केत होइन सर यो होइन। अब अहिले चाहिँ म आफै उत्पादन गर्थेँ, म आफै खान्थेँ र बाँकी रहेको बेच्थेँ। आज के भएको छ भने म आफै किन्न चाहिँ नि हातमा पैसा लिएर, त्यो पैसा कहाँबाट आएको छ त्यो अहिले बहस नगरौँ, अघि लास्टसँग जोड्नुभयो कमलाजीले, त्यो पैसा कसरी आएको छ त्यो नजोडौँ। तर म चाहिँ आज के भने मेरो खेत बाँझै रहोस्, मेरो गाई बस्तु सडकमा जाउन्, तर म चाहिँ उपभोक्तामा रूपान्तरण भएको छु। त्यो रूपान्तरण गराउनुमा चाहिँ राज्यको दोष छ, यसमा किसान स्वयंको दोष छैन मैले हेर्दाखेरि चाहिँ म त्यो देख्छु।
हस्, धन्यवाद।
हस् त।
हाम्रो निर्धारित समय सकिएको छ। यहाँहरूको व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँ तिनजनालाई धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम यहीँ सकिन्छ। भोलि नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। हस्, नमस्कार।
संसारकै।